शहीद मेमोरियल अस्पताल सुविधा सम्पन्न बनाउन खोज्दै हुनुहुन्छ। मलाई विश्वास छ यो टिमले यहाँका जनताको इच्छा आकाङ्क्षा अनुसारको सेवा सुविधा दिन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र म तपाईँहरूलाई शुभकामना या बधाई पनि दिन चाहन्छु।
हजुर।
मेरो नातिलाई भिडियो एक्सरे गरौँ भनेको।
ए नाति हो हजुरको? उहाँको भिडियो एक्सरे गर्ने?
हजुर।
ए आज डाक्टर आउँदैछ भन्ने थाहा भएर आउनु भएको?
हजुर।
ए ल हुन्छ। भनेपछि आजबाट शहीद मेमोरियल हस्पिटल धादिङले चाहिँ औपचारिक सुरुवात गरे होइन?
हो, विशेषज्ञ सेवासहित कार्यक्रम सुरु गरेको छ।
हजुर।
600 एमएको चाहिँ एक्सरे मेसिनहरू छ। यो लगभग चाहिँ हाम्रो यहाँ धादिङमा कसैका पनि छैन।
आरामै हुनुहुन्छ?
छैन, आराम हुनुहुन्न तपाईँ।
लेक्चर मात्रै सुरु गर्नु भएको क्या? लेक्चर के के त्यसको लागि मात्रै ए चुनी नेपाली, चुनी नेपाली। के अरे बाबुलाई जचाउन आएको म, आउनु भयो भन्नुहुन्थ्यो, अनि त्यहाँ जचाउँ भनेको।
ए के को लागि हो हजुर? ए शरीर जाँचौँ भनेर। के भएको हो खासमा? ए छाती दुख्ने, आङ दुख्ने, सबै दुख्ने।
मैले बिहिन दाइलाई अगाडि राखेको छु, अब पछाडिपट्टि जग्गा दिनुहुन्छ अनि त्यसमा थप्ने हो कि, त्यही भएर चिन्नु छैन। होइन, मान गरेर उता बसेको मान्छेले ल्याएर ल त्यो पछाडिपट्टि जग्गालाई सम्मान पनि दिनुपर्ने मान्छे हो।
हेलो सबैलाई नमस्ते। मुनिस्टार अशोक युट्युब च्यानल र अशोक श्रेष्ठ फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म नीलकण्ठ नगरपालिका 3 धादिङ बेसी स्थित शहीद मेमोरियल अस्पतालमा छु। आजबाट चाहिँ शहीद मेमोरियल अस्पतालले धेरै पछि, निकै जनताहरूको प्रतीक्षापछि बल्ल आजबाट औपचारिक रूपमा सुरुवात गरिसकेको छ। धादिङ बेसीको क्याम्पस चोकमा रहेको यो शहीद मेमोरियल अस्पताल पुरानो बर्गर हाउसमा अब आज के कस्तो हुँदैछ समग्र गतिविधिलाई लिएर म तपाईँहरूमा आज भिडियो समाप्त गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबै माझहरूलाई भिडियोलाई सेयर गर्नुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। अब यहाँबाट
अब एकचोटि हेर्न नि पऱ्यो नि, भित्र पस्नु पऱ्यो नि त। खै उनीहरूलाई हस्पिटल ब्रिफिङ गर्ने मान्छे चाहिएन भने के के हो, कसो कसो हो?
के गर्ने मान्छे त्यहाँ यो कुन कक्ष हो सर?
इमर्जेन्सी कक्ष यो तपाईँको हाम्रो यो महिला
इमर्जेन्सी कक्ष यो होइन? महिला ओपिडी, महिला तथा प्रसुतिको सम्बन्धी रहेछ।
नमूना सङ्क्रमण, यहाँ नाक कान घाँटीको, यहाँ हार्टको, इकोहरू पुरानो भयो। यो दिलको कार्डियोग्रामहरू सबै यहीँ हुन्छ। नर्मल भिडियो एक्सरेहरू यो
अपरेसन कहाँ
अपरेसन माथि
ल भयो, ल माथि जानु पऱ्यो नि त।
अहिले यो चाहिँ
यो अब्जर्भेसन रुम अहिले चाहिँ हामीलाई अब हजुर पहिला सुरुमा इमर्जेन्सीबाट त्यसपछि चाहिँ अब्जर्भ
एडमिसन भएर यहाँ बस्ने हो।
माथि अपरेसन होला।
ए एक्सरे रुम यता।
उहाँको मोडलै फेरेर रहेछ होइन?
अब यो व्हिलचेयर जान्छ नि यो बाटो?
यो प्रशासन कक्ष भइहाल्यो। जान्छ
व्हिलचेयरलाई समेत हुने गरेर
अपाङ्गता मैत्री गराउनु पऱ्यो नि हामीले।
पऱ्यो।
तलबाट नमूना सङ्क्रमण हुन्छ, माथि जान्छ। यो चाहिँ हाम्रो अब ओटी हो। अब यसमा चाहिँ कुनै फिनिसिङ चाहिँ भइसकेको छैन है।
ए ओटी हो, ओटी रुम यता रहेछ, ल्याबहरू यता होला सब।
अपरेसन रुम
यो ओटी हो, यसको ओटी उता यो ल्याब भयो।
यो ल्याब होइन सर यो? ए
ल्याब भयो। डाक्टर साहब कहाँ हो त हामी?
हजुर।
धेरै फरक पर्छ।
यताबाट पनि रहेछ नि सर्टकट बाटो होइन, पुरानो बाटो यहाँ रहेछ त।
मैले बिहान दाइलाई अगाडि राखेको छु, अब पछाडिपट्टि जग्गा दिनुहुन्छ अनि त्यसमा थप्ने हो कि, त्यही भएर
त्यो चाहिँ प्रस्ताव राखिदिनु पऱ्यो भने प्रस्ताव राखिदिनु पऱ्यो।
होइन, मान गरेर उता बसेको मान्छेले ल्याएर ल त्यो पछाडिपट्टि जग्गालाई सम्मान पनि दिनुपर्ने मान्छे हो।
सर देखाउन सक्नुहोस् त, यतातिर धेरै लाइनहरू लागिसकेको छ। आज पक्कै पनि डाक्टर साहेबहरू आउनु भएको छ काठमाडौँबाट, विभिन्न किसिमका कन्सल्टेन्ट डक्टरहरू आउनु भएको छ, उहाँको प्रतीक्षामा रहनु भएको छ। यहाँ दिदीसँग कुरा गर्न चाहन्छु। नमस्ते दिदी, आरामै हुनुहुन्छ? हजुर, के चेक गर्न आउनु भएको?
बाबुलाई।
बाबुलाई के भएको? बाबुलाई
बाबु सानो भएर
ओ सानो भएर वेट नभएर। ए अनि कहिले थाहा पाउनुभयो यहाँ डक्टर आउँदैछ भनेर? हिजो थाहा पाउनुभयो, त्यही भएर प्रतीक्षामा हुनुहुन्छ। आमा नमस्कार, आरामै हुनुहुन्छ? हजुर के को लागि हो? हजुर ए शरीर जाँचौँ भनेर। के भएको हो खासमा?
छाती दुख्ने,
ए छाती दुख्ने, आङ दुख्ने, सबै दुख्ने। अनि कसरी थाहा पाउनुभयो यहाँ डाक्टर आउँदैछ भनेर?
बुढो हिँडिरहनुहुन्छ अनि त्यहाँबाट मैले थाहा पाउँछु।
अँ ए भनेपछि बा हिँडिरहनुहुन्छ यो बाटो, अनि आज चाहिँ शहीद मेमोरियलमा चाहिँ डक्टर आउँदैछ, ठुल्ठुला डक्टरहरू काठमाडौँ आउँदैछ भनेर उपचार गर्न।
त्यसो भन्नुभयो अन्त।
ए अनि टिकट लिइसक्नुभयो? लिइसक्नुभयो, त्यो लाइनमा हुनुहुन्छ होइन तपाईँहरू? आमा नमस्कार, आरामै हुनुहुन्छ? छैन, आराम हुनुहुन्न तपाईँ? ए लौरो टेकेर आउनु भयो। कति वर्ष हुनुभयो? 2 सालको। 2 सालको हो? ए भनेपछि 79 वर्ष हुनुभयो। अनि के भएको हजुरलाई चाहिँ? घोडा दुख्ने, मासु कपार्ने जस्तो भयो, ज्यान दुख्ने होइन? अनि डक्टर आउँदैछ भने कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ? ए रात दिन समाचार हेरिरहनुहुन्छ? ए रेडियोले भन्यो, मोबाइलले भन्यो है, आएर थाहा। अब डाक्टरलाई देखाएर ढुक्कसँग लानुहुन्छ, लाइनमा हुनुहुन्छ होइन? बा आराम हुनुहुन्छ? हजुर घर चाहिँ कहाँ हो? झारलाङ। अनि कहिले आउनु भएको? हिजो आएको। यहाँ डाक्टर आउँदैछ भनेर चेक गर्न आउनु भएको। हजुरलाई चाहिँ समस्या के हो? गोडा दुखेर। हजुर। ए हजुर। ए अन्त धेरै ठाउँमा देखाउनु भयो, कहीँ पनि नभएर यहाँ आउनु भएको। ल राम्रोसँग चेक गर्नु। टिकट काट्नुभयो? डक्टरहरू उता भित्र हुनुहुन्छ क्यारे होइन? ल सरहरू आउनुहोस्। आमा आरामै हुनुहुन्छ? अलिअलि आरामै, अलिअलि असन्चो। के भयो हजुरलाई चाहिँ?
मलाई त कम्मर दुख्ने अनि यस्तो यस्तो डल्ला छ कि
ए कम्मर दुख्ने, यस्तो दुख्ने। अनि डाक्टर आउँदैछ भने कसरी थाहा पाउनुभयो तपाईँले?
सबैतिर
सबैतिर सुनेर आउनुभयो। ए टिकट काटिसक्नुभयो?
काटिसक्यो। मलाई त खाली पेटै आएको
ए खाली पेटमै आउनु भएको छ? सबै भिडियो एक्सरेदेखि लिएर सबै।
यस्तो पुरै डल्ला
हजुर हजुर।
हिल लगाएको।
ए ल अब डक्टर आउनु भएको छ, राम्रोसँग चेक गरेर जाने है त।
नमस्ते हजुर, आराम छु।
आरामै हुनुहुन्छ? भनेपछि आजबाट शहीद मेमोरियल हस्पिटल धादिङले चाहिँ औपचारिक सुरुवात गर्यो होइन?
हो, विशेषज्ञ सेवासहित कार्यक्रम सुरु गरेको छ।
हजुर हजुर
यसमा चाहिँ हाम्रो मुटु रोग सम्बन्धी भयो, त्यसपछिबाट यो नसा रोग सम्बन्धी भयो, मानसिक रोग सम्बन्धी, स्त्री रोग सम्बन्धी विशेष सेवाहरू, बाल रोग सम्बन्धी लगभग 8-10 वटा हाम्रो विशेषज्ञ डाक्टरहरू आउनु भएको छ।
हजुर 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 हजुर।
उहाँहरूबाट चाहिँ आज सेवा सुचारू भएको छ।
डक्टरहरू कन्टिन्यू हुन्छ कि हरेक शनिबार अथवा कुनै के कसरी हुन्छ?
अब अहिलेसम्म चाहिँ हामी हरेक शनिबारमा चाहिँ एउटा महिला रोगको बारेमा मात्रै चाहिँ हामी सेवा दिइरहेछौँ।
हजुर।
तर अब चाहिँ हामी यो हप्ता हप्तामा विभिन्न रोगका बिरामीहरूको लागि चाहिँ विशेषज्ञ सेवा सुरु गर्ने हाम्रो लक्ष्य हो।
जस्तो अब हरेक दिन चाहिँ कस्तो कस्तो सेवा हुन्छ?
जस्तो हरेक दिनमा चाहिँ हाम्रो चाहिँ बिहान 7 बजीबाट 9 बजीसम्म र बेलुका 5 बजी 7 बजीसम्म चाहिँ यहाँका लगभग 5-7 वटा चाहिँ विशेषज्ञ डाक्टर हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
जस्तो बाल रोगका भए, त्यसपछिबाट हाड जोड्नेका भए, त्यसपछि मानसिक रोगका भए, उहाँहरूले चाहिँ बिहान हाम्रो चाहिँ सधैँ सेवा हुन्छ।
हजुर हजुर
तर विशेष गरेर चाहिँ अब अहिले हामीले फोकस चाहिँ काठमाडौँसँग गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
काठमाडौँसँग गर्दाखेरि चाहिँ अझै हाम्रो चाहिँ के हुन्छ भने बिरामीलाई चाहिँ अझै उहाँहरूलाई चाहिँ राम्रो डक्टर चाहिँ जुटाउन पाएँ होइन, मेरो अहिले सन्चो राम्रो भयो भन्ने किसिमको चाहिँ वातावरण गराउनु पर्ने छ।
हजुर, जनताहरूबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ अब?
जनताहरूबाट अब अहिले अब म चाहिँ यो संस्थामा 63 सालदेखिकै संस्थापक सदस्य पनि थिएँ।
हजुर हजुर
र मैले नै मात्र अहिले यो संस्थाको चाहिँ म मात्रै एउटा अहिलेसम्मको लागि चाहिँ म एक्लै मात्रै सदस्य हुँ यहाँको होइन।
हजुर।
लगभग चाहिँ हाम्रो 38 जनामा चाहिँ सेयर होल्डर हुनुहुन्थ्यो, उहाँहरूमध्येमा म एक्लै छु अहिले। तर मैले चाहिँ यो संस्थालाई चाहिँ अलि राम्रो बनाउनुपर्छ होइन, बचाउनुपर्छ, यसलाई स्तरोन्नत गर्नुपर्छ भनेर यही केही यहाँ हाम्रा चाहिँ लगभग हाम्रो यो अहिले चाहिँ 9जना सेयर होल्डर हुनुहुन्छ डक्टर मात्रै होइन, त्यस्तै शिक्षकहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, सफल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको लगभग 80 जनाको चाहिँ हाम्रो टिमबाट यो अहिले चाहिँ अस्पताल सञ्चालन हुँदैछ। त्यस कारण चाहिँ अब हामीले चाहिँ सेवामा चाहिँ कुनै कुनै कन्जुसाइ नगरिकन चाहिँ हाम्रो मतलब स्रोत साधनहरू होइन एकदम हामीसँग चाहिँ अहिले चाहिँ जिल्लामा चाहिँ एकदम स्तरीय मेसिनहरू जस्तो चाहिँ भिडियो एक्सरे मेसिन चाहिँ हाम्रो त्यो 4D होइन कलर डप्लर भएको चाहिँ मेसिन छ। त्यसपछि हाम्रो 600 MB चाहिँ एक्सरे मेसिनहरू छ। यो लगभग चाहिँ हाम्रो यहाँ धादिङमा कसैका पनि छैन होइन, न हस्पिटलमा छ न चाहिँ प्राइभेट क्लिनिकहरूमा छ।
हजुर,
त्यस कारण यो जनशक्ति र हाम्रो यो स्रोत साधनले यहाँका धादिङका बिरामीहरूलाई चाहिँ राम्रो गुणस्तरीय सेवा दिने हाम्रो चाहिँ योजना छ।
भनेपछि जनताहरू ढुक्क भएर आउँदा हुन्छ।
आउँदा हुन्छ एकदम एकदम।
हस्, धन्यवाद समय दिनुभएकोमा।
कार्यक्रमका बृहत विशेषज्ञ सेवा सहित औपचारिक सेवा शुभारम्भ उद्घाटन समारोहका सभापति विष्णुलाल श्रेष्ठज्यू, नीलकण्ठ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, धादिङ अस्पतालका मेसु लगायत सबै यहाँका टिम, स्वास्थ्यकर्मी टिमहरू र डाक्टर अञ्जन कार्की लगायत काठमाडौँबाट आउनुभएका विशेषज्ञ टिमहरू र आजदेखि अब राम्रो सेवा पाइने भयो, काठमाडौँ धाउन नपर्ने भयो, दुई चार पैसा खर्च भयो भने आफ्नै जिल्लामा बस्ने भयो र आज शहीद मेमोरियल हस्पिटलको उद्घाटन हुँदैछ अरे, त्यहाँ ठुल्ठुला डाक्टरहरू आउनुहुन्छ अरे भनेर धेरै दिनदेखि वेटिङ गरेर बसिरहनु भएका यहाँ बिरामीको रूपमा जो आउनु भएको छ उहाँ आदरणीय बुवा मुवाहरू र पत्रकार मित्रहरू, अन्य आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम म यस शहीद मेमोरियल अस्पतालको स्थापना 18 वर्ष अगाडि भएको भए तापनि, विभिन्न चरणमा उद्घाटनहरू भएको भए तापनि सायद शहीद मेमोरियल अस्पतालको यो अन्तिम उद्घाटन होला जस्तो मलाई लाग्छ, सुरुवात होला जस्तो मलाई लाग्छ। न कि घर फेर्दैमा फेरि हामी उद्घाटन गरिरहँदैनौँ र यसले अबको रूपमा मलाई लाग्छ, विश्वास छ, अहिलेको पहिलाको टिम अलि सानो स्केलमा थियो, अहिलेको टिम ठुलो स्केलमा र अब यसलाई बृहत रूपमा धादिङमा पर्ने 100% त नभनौँ, काठमाडौँबाट पनि विभिन्न देशमा लैजानुपर्छ भनेदेखि केही नभए नि 80% सेवा दिन सक्छौँ। त्यो विशेषज्ञ टोलीसहित हामीसित छ र अब हामी धादिङ जिल्लावासीहरूलाई अथवा यो भेगका मान्छेहरूलाई सेवा सुविधा दिन सक्छौँ भन्ने हिम्मतका साथ तपाईँहरूले जुन यो शहीद मेमोरियल अस्पताल सुविधा सम्पन्न बनाउन खोज्दै हुनुहुन्छ, मलाई विश्वास छ यो टिमले यहाँका जनताको इच्छा आकाङ्क्षा अनुसारको सेवा सुविधा दिन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र म तपाईँहरूलाई शुभकामना या बधाई पनि दिन चाहन्छु। मैले दुई तिनवटा कुराहरू भन्छु। एउटा कुरो, डाक्टर अञ्जन कार्की यही हावापानी ओह्राली उकाली चौतारी भन्नेमा हुर्केको एकजना डाक्टर साहब हुनुहुन्छ। उहाँले नेतृत्व गरेको टिम अहिले आइरहनु भएको छ। मलाई विश्वास छ मान्छेलाई सबैभन्दा बढी माया भने आफ्नो मातृभूमिको हुन्छ र हामी सबैले गौरव पनि गर्छौँ। डाक्टर अञ्जन कार्कीकै नेतृत्वमा आइसकेपछि भोलि सेवा सुविधामा कतै कन्जुसाइ हुँदैन। डाक्टर बिरामीले आवश्यक परेको बेलामा यो विशेषज्ञ टोली आउनुहुनेछ भन्ने मलाई विश्वास छ, न कि उद्घाटनको दिनमा मात्रै होइन। अलिकति खरै कुरो गरेँ मैले। भोलिका दिनहरूमा हामीले अनुभूति गर्न पाउने गरेर तपाईँहरू आउनुहुनेछ। होइन भने अरू डाक्टर साहबलाई भन्दा पनि है हाम्रो माथिल्लो बजारको कार्कीको छोरो डाक्टर साहबले भनेर गइहाल्यो, खै अचेल त भेटै हुँदैन भन्ने वातावरण सिर्जना हुँदैन। त्यो मेरो विश्वास हो, नम्बर 1। नम्बर 2, मलाई कृष्ण बौडी पौडेलजीले पनि भन्नुभयो, निर्देशन मैले होइन, मैले सुझावका रूपमा केही कुराहरू भन्छु। एउटा कुरो के हो भने पहिला डाक्टर साहबहरूको यहाँ पक्कै आज नाउँ राख्नुपर्छ र डेटसहित नाउँ राख्नु, विकली कति दिन आउने हो। एकजना डाक्टरसित जचाइरहँदाखेरि अर्कोजना डाक्टर फेर्न चाहँदैन। त्यो डाक्टरले फलानु फलानु मितिमा यो फलानु डाक्टर आउने, यो विशेषज्ञको डाक्टर आउने भनेपछि अनि त्यो बारमा मान्छेले अहिलेदेखि टिकट बुक गरेर राखेको हुन्छ। प्लिज मेरो सुझावको रूपमा त्यही पढेको भए तापनि, पढ्न त एउटै विषय पनि त हो नि, न्युरोको एउटै हुन्छ। उपेन्द्र चाहिँ देवकोटाले पढे पनि न्युरो नै हो, डाक्टर अञ्जन सिंह कार्कीले पढे न्युरो नै हो, होइन? त्यस कारणले त्यो एउटा नाम लिस्ट यहाँ बसोस् जो सदाको लागि होस्। सानातिना मन मुटावका कारणले भोलि तपाईँहरूले हात नझिक्दिन पनि म तपाईँ कन्सल्टेन्ट टिमहरूलाई अनुरोध गर्छु। त्यो भयो भने विश्वास घट्न सक्छ, एउटा कुरो। दोस्रो कुरो, हाम्रो हिजो मैले दोष दिन खोजेको होइन, हाम्रो हिजो जुन 32 सालमा सदरमुकाम यहाँ सर्दाखेरि त्यो बेलाको सदरमुकाम सारिरहँदाखेरि विज्ञ टोलीहरूको कारणले, को को विज्ञ हुनुहुन्थ्यो मलाई थाहा छैन, हाम्रो बिना प्लानिङ धादिङ बेसी सदरमुकाम सारेको कारणले गर्दाखेरि स्पेस हाम्रो अत्यन्त कम छ। यही सदरमुकामका घरहरू यो डाँडा पाखा राखेर यो बजार चाहिँ खाली राखिदिएको भए अहिले हामीले पैसा भएर इच्छा लाए अनुसार पनि काम गर्न पाइरहेका छैनौँ। तन्काउन मिल्दो रहन्छ। अहिले तन्काउनु भयो भने 2-4 दिन बसेर तन्काउँ भन्नुहुन्थ्यो, अब गर्नुहुन्छ के? यो त के भन्नु, जत्रो छ यसो टालाटुली बटुली कति राम्ररी पुतली भने जस्तो सानै भए पनि जे जस्तो आफूसित औकात छ त्यसमा अलिकति सुन्दरता थप्ने काम मात्रै हामीले सुरुवात गरेका छौँ। त्यसैले हामी स्पेस सानो छ, हाम्रो आवश्यकताहरू बढी बढ्दै गएको छ। अब हामीले फेरि स्पेस बढाउन जाउँ, यसलाई पुरा प्लानिङमा लैजाउँ भनेर त्यो सम्भावना कुरो छैन। तर अहिले तपाईँ हामी बसेर जे जसरी हिजो हामीले अहिले हिजो 32 सालमा जुन यो सदरमुकाम सार्दा बिना प्लानिङ सारियो भनेर अहिले फोन के अरे हामीले कुरो गरिरहेका छौँ, त्यो इस्यु उठाइरहेका छौँ भनेदेखि अब 20 वर्षपछि 30 वर्षपछि अहिलेको प्लानर त हामी हो नि यहाँको त। भोलि हाम्रा भविष्यका पुस्ताले पनि त्यो बेलामा चाहिँ यस्तो गर्ने भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने ठाउँ नराखिकन जे जति छ सही सदुपयोग गर्नु। तेस्रो कुरो के हो त भन्दाखेरि अब मलाई ढुक्क छ, मलाई विश्वास छ, अब शहीद मेमोरियल अस्पताल र धादिङ अस्पतालको बिचमा कोअर्डिनेसन हुन जरुरी छ। त्यहाँ नभएको अपरेसन यहाँ होस्, यहाँ नभएको अपरेसन त्यहाँ होस्, न कि यहाँका बिरामीले हेलिकप्टर रिजर्भ गरेर काठमाडौँ जान सक्ने परिस्थिति नहोस्। अहिले धादिङ अस्पतालमा केही अपरेसनहरू भएको छ, हामीले सुख पाएको छौँ। डाक्टर गगन अधिकारी आइसकेपछि पनि एक्टिभली लाग्नु भएको छ। सीमित साधन र स्रोत प्रदेश अन्तर्गत होइन, त्यो त हामीले जतिमा छ त्यतिमा रमाउने हो, धेरै खोजेर कल्पना गरेर मात्रै पनि हुँदैन। भनेपछि हामी नजिक नजिक छौँ, अस्पताल धेरै भयो भनेर बिरामी कम हुने होइन। मैले जहिले पनि एउटा उदाहरण दिने गरेको छु, धादिङ बेसीमा हिजो यत्रो खाली फाँटे फाँट थियो, हामी बच्चा हुँदाखेरि त्यहाँ धुवाकोटेको एउटा पसल थियो। त्यो धुवाकोटेको पसलमा दिनमा 50 रुपियाँ बिक्री हुँदैन थियो, अहिले घरै पछि पसल छ, लाखौँ लाख बिक्री भएको छ। तपाईँहरूले कसले सेवा दिन सक्नुहुन्छ भन्नेमा प्रश्न हो। अब अहिले हाम्रो इडीले भने जस्तो अब गगन मेसुलाई चाहिँ एउटा च्यालेन्ज थपिएको छ, त्यहाँको सुविधा र यहाँको सुविधामा फरक हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ, अनि मात्रै जनताले सुविधा पाउँछ। त्यहाँ एउटा ब्लड चेक गर्न 3 घन्टा लाग्ने, यहाँ 5 मिनटमा भयो भने मान्छेलाई त उपचार चाहिएको छ, पैसाको कुरो होइन। 2-5 हजार 8-10 हजार जो पनि खर्च गर्न सक्छन्, नभए चोके ढ्याके गरेर पनि गर्न सक्छन्। त्यहाँ जाँदा सरकारले घोषणा गरेको चाहिँ 98वटा औषधि नपाउने, त्यो बेग्लै राख्नु पर्यो डाक्टर साहब, त्यो दिनै पर्छ। दिन सक्नु भएन भने हामीलाई भन्नुहोस्, हामी आवाज उठाउँछौँ, कहाँ गएर समाउनु पर्ने हामी समाउँछौँ। अनि ती फार्मेसी राखेर अनि उतापट्टि चाहिँ नहुने यतापट्टि हुने, त्यो बेग्लै हुनु पर्यो 98वटा चाहिँ। अनि यतापट्टि छैन उतापट्टि किनभने जनता भ्रममा परेका छन् होइन। भनेपछि तपाईँले के गर्नु पर्यो, होइन शहीद मेमोरियलमा भन्दा त अहिले त अस्पताल धेरै राम्रो भएको नि भनेर जनता उता जाने वातावरण सिर्जना गर्नु पर्यो होइन। अस्पताल गयो कुर्दा कुर्दा हैरान हुन्छन्, बरु यतापट्टि गयो 2 रुपियाँ बढी बढी खर्च होला। प्राइभेट भनेपछि यो नाफामूलक पनि हो, यो सेवामूलक पनि हो, यसलाई दुइटै भन्न मिल्छ होइन। भनेपछि होइन बरु चाहिँ शहीदपट्टि जाऊँ न, त्यहाँ छिटो छिटो हुन्छ। अस्ति फलानाको त ठ्याक्कै विषय भयो नि, त्यहाँ जाने बित्तिकै डाक्टर साहबहरू के छ कसो छ, ल हजुर भनिदिने, यसो सुमसुमे पनि 50% हुँदो रहेछ। मैले के अर्थमा भन्न खोजेँ भने सबैभन्दा हाम्रो धादिङ जिल्लाको संज्ञान दिने ठाउँ भनेको जेल, जेलभन्दा नि अन्डरग्राउन्ड तल हस्पिटल। हेर्नु हिजोको प्लानरहरूले एउटा सिडिओको कारणले, म उनको नाम लिएर अपवित्र हुन चाहन्न, त्यो हस्पिटल त कहाँ बस्नु पर्थ्यो भन्दाखेरि उहाँ माथि त्यो जिल्ला प्रशासनको डाँडामा बस्नु पर्थ्यो, अल्छी ब्यारेकमा बस्नु पर्थ्यो, नभएपछि त्यो माथि अल्छी डाँडाको चौतारातिर बस्नु पर्थ्यो पहिलाको भएतिर। त्यो बेला जति पनि जग्गा गरिन्थ्यो, त्यो बेलाका प्लानले गर्दा अहिले दुःख पाएका छौँ होइन। त्यस कारणले त्यसैले गर्दाखेरि यहाँबाट पनि एउटा त्यो किसिमको वातावरण हुनु पऱ्यो भने त मैले डाक्टर साहबहरूलाई धेरै सिकाउने होइन, हामी पनि कतिचोटि गयौँ यसो गएर मुस्कुराएर केही हुँदैन ढुक्क हुनुहोस् भनेपछि आनन्द हुन्छ। डाक्टर भने त भगवान् हो नि त, गइसके मान्छेले बचाउने फेरि धरती देखाउने भने हामी सक्छौँ त, त्यो होस्। र यसमा मैले नगरपालिकाको जुन बिहिन दाइले जे भने पनि मैले गर्नुपर्ने सहयोग गर्छु, वातावरण तयार गर्ने काम स्थानीय सरकार हो। मैले योभन्दा बढी केही बोल्न, यति दिन्छु उति दिन्छु भन्ने नि मिलेन होइन। अस्पताललाई भयो एउटा कुरो हुन्थ्यो, यसमा मिल्दैन, वातावरण तयार गरिदिने काम हामीले हो। त्यो वातावरण तयार गर्नको लागि भोलि म नगर प्रमुख हुन्जेल मात्रै होइन, नगर प्रमुख नभए पनि यहाँको नागरिक त हुन्छु नि म, त्यो त कसैले हर्न सक्दैन नि मलाई। त्यस कारणले यसलाई वातावरण गरौँ र सबैलाई चाहिँ यस्तो वातावरण सिर्जना गरिदिनुहोस्। अस्पताल र शहीद मेमोरियलमा जता गए नि हुन्छ, ठिक छ, हाइवेतिरको अलग कुरो हो। यसमा जति पनि बिरामीहरू यहाँदेखि लिएर टिप्लिङको लिम्चोसम्मका बिरामीहरू यहाँ आउँछ आज। र डाक्टर साहबहरूलाई मैले एउटा अनुरोध गर्छु कि तपाईँको नाउँको भरमा पर्छ है, कुन डाक्टरले हेर्दैछ। जस्तो अहिले मैले प्रशंसा गरेँ होइन, अस्ति मेरो यहाँ एकजना बिरामी एक्सिडेन्ट पर्नुभयो, हाम्रो माथि 2 नम्बर वार्डको एक्सिडेन्ट पर्ने बित्तिकै मैले डाक्टर पाण्डेलाई फोन गरेँ, के पाण्डे, चक्र पाण्डेलाई फोन गरेँ। अनि डाक्टर साहब तपाईँ कहाँ ग्रान्डीमा हो भनेर सोधेँ मैले। ग्रान्डी छोडिसकेँ, अहिले म त यो लाजिमपाटमा छु भनेर लोकेसन पठाइदिनु भयो, मैले त्यहाँ लिएर गएँ। मलाई ग्रान्डी ठुलो कुरो होइन नि, त्यो घर ठुलोले जाने हो र डाक्टर चक्र पाण्डे त्यहाँ हुनुहुन्छ भनेर पो जाने हो त। मलाई त्यो विश्वास हो, अरूलाई के के विश्वास छ थाहा। अनि उहाँ कहाँ लिएर गएँ, अनि उहाँले एउटा कुरो गरिदिनु भयो, खुट्टो अब यो केही समय 3-4 ठाउँ भाँचिएको रहेछ होइन, 3-4 ठाउँ भाँचिएको रहेछ। अनि मैले तत्काल अपरेसनमा हालिहाल्नु पऱ्यो भन्नुभयो, म आफू पनि गएँ। अलि पछि गरे हुँदैन डाक्टर साहब भनेर मैले सोधेँ। अनि अलि पछि गरेपछि स्वेलिङ हुन्छ, स्वेलिङ भएपछि 1-2 दिन त्यो स्वेलिङ नघटिकन अपरेसन गर्न मिल्दैन, स्वेलिङ नहुँदैखेरि अपरेसन गऱ्यो भने छिटो राम्रो हुन्छ, किन बढी खर्च लाउने भनेपछि मेरो मन छोयो। उहाँको उद्देश्य धेरै दिनपछि 2-4 दिनपछि राखेर गर्दा त त्यहाँको 2-4 रुपियाँ बढी प्लस पोइन्ट हुन्थ्यो होला नि, तर उहाँले त्यो भन्नु भएन, अत्यन्त सेवाको भावनाले मात्रै गर्नुभयो। त्यस कारण तपाईँहरू भनेको हाम्रो भगवान् हो, पुनर्जन्म दिने भनेको तपाईँहरू हो। र जो विशेषज्ञ टोली आउँदा यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ होइन, यत्तिका मान्छे आएपछि र टक्क बस्दिएपछि तपाईँले टाइम दिएपछि कमसेकम 80% समस्या समाधान यहाँ हुने वातावरण सिर्जना गर्नुहोस्। सानातिना अपरेसनदेखि मलाई एउटा कुरो लाग्यो बिहिन दाइ, सबै कुरो ठिक छ, सानोलाई म्यानेज गर्नु भएको छ, मैले सार्वजनिक रूपमा अनुरोध गरेँ, निःशुल्क पनि होइन, यो पछाडिपट्टि जग्गा अलिकति तपाईँले थपिदिनु भयो भनेदेखि यसलाई बनाउने काम चाहिँ व्यवस्थापन समितिको हो, अझै यसले स्पेस पाउँछ र तपाईँको त भरे ओक्लिने बित्तिकै त्यतैपट्टि बेडमा त्यस्तो नहोस्, योभन्दा राम्रो के हुन्छ, निःशुल्क दिए जस्तो हुन्छ यो शहीद मेमोरियललाई पनि। त्यो पनि मैले अनुरोध गरेँ, दाजुभाइको कुरो भइसकेको छ, हुन्छ नि त बाबु सल्लाह गरौँ न भन्नुभएको छ। उहाँको चाहिँ समाजसेवी यहाँको प्रतिष्ठित मान्छे हो, ऊ मैले उतापट्टि बसेर देख्ने बित्तिकै म त प्राविधिक कारणले भएर छोरो छोराको मान्छे यतापट्टि ल्याएर राखेँ। यस जुन सम्मान छ तपाईँ घर अगाडि बसेको छ होइन, त्यस कारणले तपाईँले दुई पैसा लिएरै दिने हो, निःशुल्क दिनुहोस् भने पनि छैन, यति स्पेस थपिदिनुहोस्।
र विशेष गरेर तीन चिजसित हामी कोअर्डिनेसन गरौँ, एउटा अस्पतालसित र शहीद मेमोरियल र हामी यहाँका समाजसेवी र स्थानीय सरकारसित बसेर हामीले गर्न पर्यो भनेदेखि धेरै हाम्रा दुई चार पैसा पनि यहीँ खर्च हुन्छन्, यहीँकाले सेवा सुविधा नि पाउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। र जो अहिले विष्णुलाल श्रेष्ठको नेतृत्वमा भएको टिम छ, केही गरौँ भन्ने भावना छ। हुन त यो दर्ता गर्दाखेरि सेवामूलक होइन, नाफामूलकै हो, तर उहाँको भावना चाहिँ के छ भनेदेखि नाफामूलक होइन, हामी सेवामूलकमा चाहिँ परिणत गर्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। यो चाहिँ हाम्रो अत्यन्त पोजिटिभ पक्ष हो। होइन, यत्रो टिम हुँदाखेरि पनि अब तपाईँहरूले सञ्चालन गर्न सक्नु भएन लोकलले भने तपाईँहरूप्रति विश्वास पनि हट्छ है फेरि समाजको। कि हातै हाल्न हुँदैन थियो, अब तपाईँहरूले पनि सक्नु भएन भने चाहिँ गर्ने चाहिँ कसले त? टिम मात्रै फेर्दा हुन्छ र? र मलाई विश्वास छ तपाईँहरूले यो सम्पन्न गर्नुहुन्छ, हरेक जनताको मन बस्न पुग्न सक्नुहुन्छ। अब मलेखु र हाइवेका मान्छे नि होइन, अहिले त धादिङ बेसीमै राम्रो हुन्छ भन्ने वातावरण सिर्जना भएको छ। अनि अर्को कुरो मलाई भन्ने मन लाग्यो, हेर्नुहोस् है, त्यो कस्तो हुँदो रहेछ भने अहिले कलङ्कीबाट कलङ्की होइन, यहीँ नैकापबाट उता हेर्ने हो भने यता सामाकोशीसम्म, उता जाउलाखेलसम्म जम्मै हस्पिटलहरू चाहिँ यो भेग बसेको छ। किन बस्या त भन्दा देशको सबैभन्दा ठुलो हाइवे भने धादिङमा पर्ने, सबैभन्दा बढी एक्सिडेन्ट भनेको धादिङमा हुने, अनि यहाँ सबै अस्पतालहरूको एकवटा दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई छ, हो, स्ट्यान्ड बाई छ। अनि अर्को कुरो के छ भने त्यो एम्बुलेन्स ड्राइभरलाई शुद्ध सबै हस्पिटलहरूले, भेषराजजीलाई थाहा होला, त्यो काम हस्पिटलबाट दिनु भएन डाक्टर साहब। अनि सबै तैँले त्यहाँ हुने बित्तिकै म कहाँ ल्याइदिएँ तँलाई यति कमिसन भने, त्यो ओपन कुराहरू। अनि यहाँबाट चाहिँ डाक्टर साहबले फलाना ठाउँमा रेफर गरिदिनुहुन्छ, उसले प्राइभेटमा अन्त पुर्याइदिइसकेको हुन्छ। यो रोग हटाउनु पर्छ, कसलाई नाफा नोक्सानसित कुरो छैन। मेरो भनाइको तात्पर्य के हो त भने अब हाइवेमा 900 भन्दा उँधोको बिरामीहरू यहाँ हामीले सेवा गर्न सक्छौँ कि सक्दैनौँ? त्यो हाइवेको एक्सिडेन्ट यहाँ गर्न सक्छौँ कि सक्दैनौँ? यहाँ त 25 मिनटमा त हामी यहाँ आइहाल्छौँ मलेखुबाट। काठमाडौँको त्यो जाम अहिले जाम खुलिसकेको छैन, जाम र त्यो खराब बाटोको कारणले भन्दा यहाँ आउन सजिलो हुन्छ। त्यो सम्मको सोच यो व्यवस्थापन समितिले राख्न पर्यो। त्यो अनुसारको पोलिसीहरू र त्यो अनुसारको मेन पावरहरू तपाईँले तयार गर्नुहोस्। र म एज अ प्रमुखको हैसियतले मैले गर्नुपर्ने के कति छन् सुझाव गरौँ। अहिले भाषणकै बेला धेरै कुरो गर्नुभन्दा नि अरू व्यवस्थापन समितिको मिटिङहरू बस्दाखेरि बसेर सरसल्लाह गरौँला। म सदस्य नभए नि आमन्त्रित रूपमा नै आएर सल्लाह सुझाव दिने काम गर्छु, किनभने मेयर मात्रै नभएर यहाँको नागरिकको हिसाबले पनि यो म बुढेसकालमा पनि अस्पतालमा आएर उपचार गर्नुपर्ने भएको कारणले अहिलेदेखि वातावरण त बनाउँदै जानु पर्यो। मैले।